सम्पूर्णलाई नमस्कार। युट्युबमा जोडिनुभएका, हामीलाई हेरिराख्नुहुने सम्पूर्णलाई नमस्कार। Foreign supporter, thank you so much, keep watching, supporting भन्न चाहन्छु। जे होस्, खुसी लाग्छ। विगत 4-5 वर्षदेखि बाबुलाई हेरिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ, लाइक कमेन्टहरू आउँछ। बाबुले नुहाएको भिडियोहरू त झन्, नुहाएको एउटा भिडियो छ, त्यो चाहिँ एकदमै मन पराइदिनु भएको छ, खुसी लाग्छ। झन् गरम गरम जस्तो हुन्छ, धेरै लाइक कमेन्टहरू आयो भने त्यस्तो हुँदो रहेछ। खास गरी मैले यो युट्युब च्यानल क्रिएट गर्नुमा चाहिँ बाबुकै सानो सानो बेलाको एक्टिभिटीहरू चाहिँ मैले पछिसम्म चाहिँ रहिराखोस्, बाबुले पनि हेर्न पाओस् भन्ने सोच राखेर हो। अब ल्यापटप मोबाइलहरूमा राख्दाखेरि मोबाइल बिग्रिँदा उ गर्दा सबै डिलिट हुने रहेछ, अनि यो नै मलाई बेस्ट लाग्यो। जे होस्, राम्रै भइरहेछ, हेरिराख्नु भएको छ, अझै गरौँ गरौँ। पहिला चाहिँ मैले बाबुकै सेभको लागि हुन्छ नि, बाबुको भिडियोहरू सेभ मात्रै गर्नलाई मात्रै राख्थेँ भने अहिले चाहिँ म जे होस् केही सन्देशमूलक जाओस्, केही सपोर्ट होस्, यस्तै बाबु जस्तै बच्चाहरूलाई, नानी बाबुहरूलाई भन्ने सोच जान्छ। तर धेरै राम्रो त गर्न सकेको छैन होइन, भए पनि जे होस् अब अलिकति सन्देशमूलक नै होस् भन्नेमा चाहिँ मेरो सोच गएर अनि त्यसरी निर्माण गर्ने गरेको छु। सिम्पल हुन्छ, जस्तो छ त्यस्तै हुन्छ। धेरै हुन्छ नि, ओहो कसरी लाइक पाउने खालको त्यस्तो धेरै एकदम मेहनत पनि मैले गरेको छैन, सिम्पल नै बनाएको छु। तर सन्देशमूलक जस्तै घरको खानेकुराहरू खाएको, घरमै खेलेको, घरमा सामानहरूसँग खेलेको, अनि ज्ञानवर्धक कुराहरू, नयाँ नयाँ क्रिएसनहरू, उसको बोल्ने एक्टिभिटीहरू, अनि सोसलाइजेसन टाइपको भिडियो पनि मैले एक दुईवटा गरेको थिएँ। वरपर छरछिमेकमा कसरी चिनजान घुलमिल गरिरहेका छन् भन्ने, ओहो अभिभावकलाई पनि ओहो हाम्रो बच्चामा चाहिँ यो पार्ट कम छ, कमजोरी छ कि, अथवा हामीले पनि यसरी गरिरहेछौँ कि, अनि बच्चालाई देखाउँदा बच्चाले पनि यस्तो गर्नुपर्ने रहेछ भन्ने खालको त्यसरी सोच जाओस् भन्ने धारणा हो मेरो। जे होस् खुसी लाग्छ, अब सके जति राम्रो बनाउने कोसिस गरिरहेको छु। र आज लाइभमा आउने कारण चाहिँ मैले यो लकडाउनको बेलामा घरमा यसो अक्षरहरू कोरेर कविता अनि त्यसपछि गजलहरू, मुक्तकहरूको रूप दिने कोसिस गर्दैछु। म एकदम ठुलो प्रख्यात त होइन, होइन, मलाई एकदम त्यसरी आउन पनि आउँदैन। कोसिसलाई चाहिँ मैले अब चाहिँ आफ्नै आवाजमा रेकर्ड गरेर युट्युबमा राखौँ कि सबैमाझ पुऱ्याऊँ, यहाँहरूले हेर्नुहोला, अनि त्यसपछि मलाई सपोर्ट, सुधारका पक्षहरू भए कमेन्टहरू गर्नुहोला भन्ने सोच राखेर अनि मैले युट्युबमा अबदेखि कविताहरू वाचन गरेर राख्ने सोच बनाएर आज म लाइभ आएको। हेर्नुहुन्छ, खुसी लाग्छ। आगामी दिनहरूमा पनि अझ धेरै मायाको आश राख्दै, चाहँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि भेट्दै गरौँला। हेर्न चाहिँ नबिर्सिनु होला। आफ्नो साथीहरूमाझ यदि हो यो राम्रो छ, बच्चाहरूको एक्टिभिटी राम्रो छ, यसले अरूलाई पनि सिक्न हेल्प गरिरहेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने साथीहरूमा सेयर गर्नु नभुल्नुहोला भन्दै सबैलाई फेरि पनि धन्यवाद दिँदै आजलाई बिदा भएँ। फेरि छिट्टै मैले नयाँ भिडियो लिएर आउनेछु। Thank you so much, keep watching. Bye bye.
Bye bye. Love you.